नि, तर खोलाबाट ठ्याक्कै म सामान्य बस्छु, ठ्याक्कै उनीहरूको अलि नजिकै छु।
खोलावारी पारी।
र त्यहाँ जति पनि गतिविधिहरू हुन्छन् नि बेलुकीको समयमा, यो पुलको वरिपरि एउटा पैदल हिँड्ने एउटा पुल छ। त्यो पुलको वरिपरि जुन रातिमा जुन गतिविधि हुन्छ लगभग रातिको 12 बजेसम्म, कहिले कहिले 1 बजेसम्म पनि होइन।
कुनै अब तपाईँको चाहिँ उस मिडियासँग 14 वर्षको भएँ भन्ने, कुनै मिडियासँग 16 वर्षको भएँ भन्ने, कुनै मिडियासँग म 18 वर्षको भएँ भन्ने, यस्ता विविध विविध कुराहरू छन्।
लगभग 18 वर्ष हुनुभयो। त्यो सल्लैले गएका हुन्, आखिर मुख छोपेर पनि लगेका होइन्छन् तिनी केटाहरूलाई सोद्धा पनि। खालि झुट बोल्ने, बाबुआमाले पनि अब उहीँ लगाएर रक्सी खुवाउने।
र उनको यसैका कारणले गर्दाखेरि एकजना वृद्ध मान्छे यहाँबाट घर बेचेर तपाईँको चाहिँ नि पारी चाहिँ गएर एउटा आश्रय लिन परेको छ।
कहिले त हामीहरूलाई नै डर लाग्ने किसिमको कि कहीँ तिनीहरूले जुन किसिमको उद्देश्य राखेर त्यहाँ आइरहन्, कहीँ हामीहरूलाई पो अट्याक गर्ने हुन् कि होइन, किनकि हामी खोलामा एक्लै छौँ, एक्लै बसिराखेका छौँ। अनि मेरो पनि लगभग लगभग 18-19 वर्षको छोरी छ,
ड्राइभरहरूलाई चाहिँ लो फलानु ड्राइभर हो, फलानु ड्राइभरले मलाई यस्तो गरेको हो भनेर चाहिँ भन्ने, मेरो त्यसको गर्व रहेछ भन्ने पनि भन्ने।
अब उसमा मेन कुरा त उसमा थिर भएन कि हेर्नुहोस् है, हामी पनि समाजमा बसेका छौँ, समाजमा हाम्रो थुप्रै चेलीबेटीहरू छन् है, उहाँहरूको पनि हामीले चाहिँ मान सम्मान र इज्जत गर्नुपर्ने त धेरै विषयहरू छ त हजुर।
पीडित हो भनेर सहयोगका कुराहरू छन्। हामी सहयोग गर्नुहुन्न भन्ने पक्षमा चाहिँ म होइन, सहयोग गर्नुपर्छ पीडितहरूलाई, तर यस्तो किसिमको सहयोगले उनीहरूलाई हौसला चाहिँ नमिलोस् कि हजुर।
चाहिँ एकजनालाई चाहिँ पोली फेरि त्यो मान्छेलाई बोलाइयो, बोलाएपछि के हो र यो कुरो भन, हो मैले तँलाई छोपेको भन्दा होइन भने, फेरि त्यो पनि होइन भने मैले भने
उसले जसको घरमा बसिसकेपछि उसले उसलाई पनि लगाउने। अब महिला कर्मीहरू पनि आइसक्नु भएको छ, राजनीतिक दलका प्रतिनिधिहरू पनि यहाँ ओर्लिसक्नु भएको छ। समस्याको विषय हामीले के भयो त भन्दाखेरि यहाँ यत्रो चाहिँ यो निम्नवर्गीय चाहिँ गरिब परिवारमाथि यत्रो चाहिँ जुर्म अत्याचार हुँदाखेरि तपाईँहरू के हेरेर बस्नुभयो त? जसरी यसको शारीरिक सम्बन्धमाथि खेलवाड गरे उनीहरू त एक्ज्याक्टली कानुनको कटघरामा त आउनै पर्छ।
पछिल्लो समय मिडियामा, सञ्चार क्षेत्रमा, युट्युबमा एउटा यस्तो विषयवस्तुले चर्चा पाइरहेको छ जुन विषयवस्तु हेरिसकेपछि मानिसहरूमा करुणा जाग्छ। किनकि एउटा 16-17 वर्षको बच्चाको पेटमा बच्चा छ र त्यो बच्चाको बाउ को हो भन्ने कुरा थाहा छैन भन्ने खबरहरू प्रसारण भइसकेपछि कसलाई पीडा हुँदैन होला र? हामीले महिला यदि पीडित हो, उहाँलाई साँच्चै समस्या हो भने उहाँलाई सहयोग गर्नुपर्छ यो चाहन्छौँ। र देख्दाखेरि 6 महिनाको बच्चा छ पेटमा र मुखमा पट्टी बाँधेर कसैले दुई चारजनाले लगेर सामूहिक रूपमा बलात्कार गरेको हो भन्ने कुरा उहाँको मुखबाट निक्लिएर बोलिरहँदाखेरि यदि त्यस्तो हो भने त ती मानिसहरूले सजाय पाउनुपर्छ र त्यसको पनि खोजी हुनुपर्छ। हामी त्यसकै पक्षमा छौँ। मानिसले दोष लगाउन सजिलो छ, तर त्यो यथार्थ के हो भनेर पत्ता लगाउन गाह्रो छ। तर आखिर सत्य त सत्य हुन्छ, पत्ता त एक दिन अवश्य लाग्छ। अनुसन्धान गर्दै जाँदा प्रशासनले पक्कै पनि एक दिन यथार्थ के हो भन्ने कुरा बाहिर त निकाल्ला र स्थानीयवासीहरू जसले उहाँहरूसँग नजिक रहेर उहाँहरूलाई बुझ्नु भएको छ, चिन्नु भएको छ, उहाँहरू यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ, त्यही स्थानीयवासीहरू हुनुहुन्छ। छिमेकीले भन्न चाहेपछि उहाँहरूले यो वास्तविकता फरक छ र वास्तविकता यस्तो छ, यसरी हो घटना घटेको र यस्तो हो भन्ने प्रत्यक्षदर्शी जसले त्यो घटना भएकै दिन पनि बारम्बार अनुरोध गरेको र यस्तो गर्नु हुँदैन भन्ने कुरा गरेको प्रत्यक्षदर्शी पनि हामीसँग हुनुहुन्छ र छिमेकका अरू दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त यहाँहरू सबैलाई चाहिँ स्वागत छ, नमस्कार छ।
नमस्कार।
यस्तो घटना कुनै पनि ठाउँमा नघटोस् भन्ने हामी सबैले चाहन्छौँ। मैले सबैभन्दा पहिला त यसको प्रत्यक्षदर्शी जो चाहिँ म त्यहाँनिर नजिक छु हैन, एउटा व्यवसाय पनि हुनुहुन्छ, सामाजिक रूपमा पनि विभिन्न ठाउँमा चाहिँ सक्रिय रूपमा आबद्ध हुनुहुनेछ, उहाँसँग सोधेँ यसको बारेमा यहाँले र यहाँहरूले समग्रले यहाँहरूले देखेको कुराहरू आफ्नो आफ्नो तरिकाले राखिदिन मिल्ने, बोल्न मिल्ने र यहाँहरूले भोलि समाजमा यो घटना हो है भन्ने कुरा साबित गर्न सक्ने कुराहरू, यहाँहरूले भन्न मिल्ने कुराहरूले यहाँहरूले राखिदिनुहोस् न क्रमैसँग है त।
अनि तर खोलाबाट ठ्याक्कै म सामान्य बस्छु, ठ्याक्कै उनीहरूको अलि नजिकै छु।
खोलावारी पारी।
र त्यहाँ जति पनि गतिविधिहरू हुन्छन् नि बेलुकीको समयमा, यो पुलको वरिपरि एउटा पैदल हिँड्ने एउटा पुल छ। त्यो पुलको वरिपरि जुन रातिमा जुन गतिविधि हुन्छ लगभग रातिको 12 बजेसम्म, कहिले कहिले 1 बजेसम्म पनि होइन, कहिले त हामीहरूलाई नै डर लाग्ने किसिमको कि कहीँ तिनीहरूले जुन किसिमको उद्देश्य राखेर त्यहाँ आइरहन्, कहीँ हामीहरूलाई पो अट्याक गर्ने हुन् कि होइन, किनकि हामी खोलामा एक्लै छौँ, एक्लै बसिराखेका छौँ। अनि मेरो पनि लगभग लगभग 18-19 वर्षको छोरी छ होइन, त्यही नियतले आएर उनीहरूले अब त्यो मेरो छोरीलाई पो अट्याक गर्ने हुन् कि त्यो सम्झेर भन्ने किसिमको डरहरू यस्तो महसुस हुन्छ। अनि अब समाजले, यहाँको समाजले प्रत्यक्ष रूपले धेरै पटक यसो नगर्नु भनेर सम्झाइसकेको छ उसलाई होइन। त्यो पीडित पक्ष, अहिले हामीले पीडित पक्ष भनौँ होइन, पीडित पक्षलाई धेरैचोटि सम्झाइसकेको छ।
हजुर,
अनि मेरो भन्नुमा के छ भने अघि तपाईँले भने जस्तै होइन, उनीहरूले बिहान बेलुकी छाक टार्नको निम्ति सायद यस्तो काम गरेको हो कि गरिबीको कारणले यस्तो काम गरेको हो कि भन्दाखेरि अब त्यहाँ सबै मान्छेहरू काम गरेर खान सक्नेछन् होइन, सबैसँग शारीरिक बल छ, काम गरेर खान सक्नेछन्। अहिलेको हिसाबले एउटा साधारणतया काम गर्दाखेरि पनि दिनमा एकजनाको हिसाब गर्दाखेरि पनि 500को हिसाबले दिनमै 1500-1600 रुपियाँ कमाउने परिवारको मान्छेहरू त्यहाँ छन्। अनि त्यो हेर्दाखेरि उनीहरूले बिहान बेलुकी छाक टार्नको निम्ति यो गरेको भन्ने लाग्दैन कि कतैबाट पनि नै, किनकि सबैले काम गरेर खान सक्ने त 1500-2000 रुपियाँ त कमाइहाल्छन् नि। 1500-2000 रुपियाँ दिनको कमाउनु भनेको एउटा हिसाबले भन्ने नि निम्न परिवार होइन कि होइन, हेर्ने हो भने राम्रो तरिकाले खान सक्छन्, गर्न सक्छन्। अनि हामीहरूले त्यस्तै गरेर खानुहोस् भनेर पनि सम्झाइसकेको। अनि कुरो चाहिँ यो। अनि अर्को कुरो चाहिँ जुन किसिमले अहिले कुराहरू भइराखेका छन् नि, युट्युबहरूमा कुराहरू भइराखेका छन्, पीडित हो भनेर सहयोगका कुराहरू छन्। हामी सहयोग गर्नुहुन्न भन्ने पक्षमा चाहिँ म होइन, सहयोग गर्नुपर्छ पीडितहरूलाई, तर यस्तो किसिमको सहयोगले उनीहरूलाई हौसला चाहिँ नमिलोस् कि हजुर होइन। यो हामीले यस्तो किसिमको गलत काम गरे बापत हामीले यस्तो राम्रो सहयोग पाइयो, केही गर्नै परेन, हाम्रो घरमा चामलको बोरा आयो, हाम्रो घरमा कम्बलहरू आयो, लुगाका लत्ता कपडाहरू विभिन्न किसिमका थोकहरू आयो, यस्तो गरेर त यस्तो पो हुँदो रहेछ भन्ने किसिमको मानसिकता तिनीहरूमा नपलाओस् भन्ने चाहिँ मेरो इच्छा हो। अब त्यहाँ थुप्रै केटाहरू बाइक लिएर आउने, होहल्ला गर्ने होइन, अनि चिच्याउने, कराउने, मादक पदार्थ सेवन गर्ने, अब विभिन्न हुन्छन् नि त्यहाँ। अब त्यहाँ जम्मा भइसकेपछि अब यस्ता किसिमका गतिविधिहरू होइन। अब हुन त आजभोलि लगभग लगभग 2-3 महिनादेखि एक किसिमको गतिविधिहरू भएनन्। जबदेखि त्यो
बाहिर देखियो त्यस्तो।
मिडियामा आयो।
पेटमा मिडियामा आयो, मिडियामा आउनुभन्दा पनि त्यो पीडित भनौँ अहिले उसको पेटमा बच्चा भइसकेपछि त्यस्तो किसिमका गतिविधिहरू चाहिँ अहिले चाहिँ भएनन् होइन।
ए हजुर, भन्नाले
तर त्योभन्दा पहिले अब विभिन्न किसिमका गतिविधिहरू होइन, यस्ता यस्ता किसिमका गतिविधिहरू भएन है भनेर मैले यहाँको समाजहरूलाई पनि अवगत गराएँ एक दुईचोटि। अब यहाँ हुनुहुन्छ हजुर, अब अवगत गरेर गराइयो होइन, किनकि डर के हामीहरूले होइन।
मसँग पनि आउनुभएको थियो, यस्तो भयो यहाँ केटाहरू आएर यस्तो गरे, केटी यसरी चाहिँ आयो भनेर।
अब त्यहाँ मान्छेहरू अब आउँछ, कस्तो किसिमको मान्छेहरू आउँछ थाहा हुँदैन होइन। अब राति निस्केर उनीहरूलाई निगरानी गर्न पनि अप्ठ्यारो होइन, को किन आइरहेको छौ भन्न पनि अप्ठ्यारो, सार्वजनिक सडक हो, हामी जति बेला पनि हिँड्न सक्छौँ भन्ने किसिमको पनि भन्न पाए उनीहरूले होइन। अनि तिमीहरूले तिमीहरूको काम गर, हामी हाम्रो काममा हिँडिरहेछौँ भन्न पनि पाए। विभिन्न किसिमका यस्ता यस्ता कुराहरूले गर्दाखेरि हामीलाई अझै अप्ठ्यारो हो। हाम्रै समाजका मान्छेहरू कति दिदीबहिनीहरू छन् यहाँ होइन, अहिले प्रत्यक्ष रूपले यहाँ हेरिराखेका छन् होइन। निम्न पीडितको हिसाब किताब गर्ने हो भने तिनीहरूभन्दा पनि अझै पीडित मान्छेहरू गाउँमा प्रशस्तै भेटिन्छन् होइन, उनीहरूको भन्दा पनि अझ दयनीय अवस्था छ गाउँमा। अब उनीहरूले ओहो यस्तो गर्ने भने त सबै कुरा राम्रै हुँदो रहेछ भन्ने किसिमको पाठ चाहिँ नसिकुन् भन्ने मेरो निचोड।
तर उहाँहरू पनि अर्कैको जग्गामा बस्नु हुँदो रहेछ, गरिब त गरिब हुनुहुन्छ होइन?
गरिब त गरिब नै हो होइन, अर्काको जग्गामा बस्नु भएको छ, तर उहाँहरूको त्यो नभएर पनि होइन होइन, उनीहरूको आफ्नै जग्गा, त्यहाँ आफ्नै जग्गाहरू छोडेर त्यो जग्गामा बस्न नभएर हिँड्नुभएको भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर
त्यो कुराहरू थाहा छैन, म भर्खरै यो 3 वर्षदेखि म यहाँ छु। मैले यो भन्न चाहन्छु कि अब पीडितलाई सहयोग गर्नुपर्छ, न्याय मिल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यस्ता किसिमका गतिविधिहरूले अझ थप सहयोग गर्दा अरू मान्छेहरूलाई यस्तो काम गर्दाखेरि राम्रै हुँदो रहेछ, हामीले पनि यो काममा लाग्नुपर्ने रहेछ भन्ने किसिमको हौसला चाहिँ नमिलोस्, यति भन्न चाहन्छु।
5-7 वर्ष पहिले पनि आएर बसेको हाम्रो गाउँमा।
कहीँ पनि यो मान्छे चाहिँ नअटेर जहाँ तहीँबाट चाहिँ खेदाउँदै आउँदै गर्दा यहाँ आइसकेपछि हामीले ठिकै छ, घर परिवार गरिब परिवारको मान्छे हो, बसोबासो गरेर खाओस् भन्ने हिसाबले हामीले चाहिँ एउटा बस्ने बास चाहिँ हामीले चाहिँ बन्दोबस्त गरिदियौँ। बन्दोबस्त गरिदिइसकेपछि तिनीहरूले चाहिँ हाम्रो मुहानमा पनि भात पकाएको भात चाहिँ जुठा भाँडाहरूलाई चाहिँ त्यो मुहानमा लगेर माझिदिने र त्यो जुठो चाहिँ हामी सबै समाजलाई चाहिँ खुवाउने व्यवहार गरेको हुनाले र वरिपरि पनि फोहोर गराइदिने गरेको हुनाले यो मान्छे यहाँ राख्नु योग्य होइन भन्ने हिसाबले हामीले त्यहाँबाट चाहिँ अब निकालियो।
निकालिसकेपछि त्यहाँ तल चाहिँ खेतमा गएर चाहिँ त्यहाँपछि पनि अर्को अन्यत्र ठाउँमा गयो। अन्यत्र ठाउँमा पनि त्यो मान्छे त्यहाँ नअटिसकेपछि कता कता फेरि भड्किँदै यहाँ माथि आयो। माथि आइसकेपछि त्यसो माउली बाले ल्याएर राख्यो। त्यहाँ कहिले माउली बालाई लगाइदिने, ड्राइभरहरूलाई चाहिँ लो फलानु ड्राइभर हो, फलानु ड्राइभरले मलाई यस्तो गरेको हो भनेर चाहिँ भन्ने, मेरो त्यसको गर्व रहेछ भन्ने पनि भन्ने। त्यो भइसकेपछि यहाँ खलासी गर्न आएको मान्छेलाई पनि त्यो उसले चाहिँ पोली फलानु चाहिँ उसको खलासीले मलाई यस्तो गरेको भनेर पोली। त्यो भइसकेपछि ओहो यस्तो गल्ती गरेको हो भने त्यसलाई बोलाएर यहाँ खारखेर गर्नु पऱ्यो भनेर चाहिँ त्यो धनगढीकोबाट चाहिँ त्यहाँ मान्छे बोलाइयो। यहाँ बोलाइसकेपछि ए नानी म तिमीलाई छोपेको हुँ र तिमी चाहिँ अन्यत्र केटाहरूसित बसेको बेलामा मैले यिनी केटाहरूसित बस्न हुन्न, तिमी यसरी लफङ्गिन हुन्न पो भनेको हुँ र म तिमीलाई छोपेको हुँ र भनेपछि त्यहाँबाट चाहिँ होइन अङ्कल हो ठिकै हो, तपाईँले त्यो भन्नुभएको तपाईँ छोप्नु भएको होइन मलाई भने। चाहिँ एकजनालाई चाहिँ पोली फेरि त्यो मान्छेलाई बोलाइयो। बोलाएपछि के हो र यो कुरो भन, हो मैले तँलाई छोपेको भन्दा होइन भने फेरि त्यो पनि होइन भने। त्यो हुँदै आएको थियो। अहिले चाहिँ बिचमा यसको चाहिँ 2.5-3 वर्षको चाहिँ कार्यकालमा पनि यो धन्दा चाहिँ गर्दै आई। हामीले चाहिँ थाहा पाएको कुरो थाहा पाइसकेपछि ए नानी तँ यो धन्दामा लाग्न हुन्न है, कमसेकम पनि तैँले चाहिँ आफ्नो ठाउँमा रहनुपर्छ, यो तेरो गलत धन्दा भयो, गलत धन्दा जान हुन्न भनेर चाहिँ त्यो केटीलाई पनि भन्यो र हामीले त्यसको अभिभावकलाई पनि भन्यो। यहाँ खाना भयो, यहाँ राख्न पाइन्न, धन्दा गराउन पाइन्न, तेरो चाहिँ बच्चाहरूलाई सम्हाल्न पर्छ है भने त्यसको अभिभावकलाई पनि हामीले भन्यो र त्यो केटीलाई पनि भन्यो। अनि त्यो भनिसकेपछि यिनले चाहिँ अटेरै गरे। जति यताबाट गाडी आउँछन् गाडी हात रोकाउने, रोकाइसकेपछि चाहिँ त्यही गाडीमा चढ्ने जाने। अब कोही सही नियतका हुन्छन् भने कोही गलत नियतका पनि हुन्छन्। एक दुई दिन गए बसे, अनि त्यसपछि चाहिँ फर्केर आए। एक दुई सय दिँदा होलान्, त्यहाँ लिएर आए खाए। त्यो पटकै पटक यो कुरो चाहिँ भयो। भइसकेपछि हामीले चाहिँ पटकै पटक यिनलाई चाहिँ हामीले चाहिँ अनुरोध गरियो यो गर नगर भनेर। यिनले पटक्कै पनि सुनेनन्। अहिले भोलि आएर चाहिँ कुनै घटना घट्ला, हामी समाजलाई हामी सबैले समाजले भनियो यो कुनै घटना घट्ला, हामीलाई पनि दुःख होला, तँलाई दुःख त होला होला, हामीलाई पनि दुःख होला, यो नगर है भने पटकै पटक हामीले यिनलाई चाहिँ सल्लाह सुझाव दिँदा पनि अडरै गरे। यिनले चाहिँ सुझाव भएन, यिनले चाहिँ मानेनन्। हामी पनि यो समाजको चाहिँ मान्छेमा रहे, समाजमा रहेर हामीले चाहिँ समाजको काम गर्दै आएका मान्छे हौँ। हामीले गरिबको चाहिँ उद्धारण गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ। तर जस्तालाई हामीले चाहिँ उद्धार गर्न चाहन्छौँ अन्यायमा पऱ्यौँ होइन। कोही जस्तै चाहिँ ऐ कुरो आयो, मुखमा पट्टी बाँधेर आएर चाहिँ छोपेर लिएर गएर चाहिँ बलात्कार गरेको हो भन्ने खालको कुरो आयो, त्यस्ता मान्छेलाई हामीले उद्धार गर्छौँ, नगर्ने होइन। हामी पनि समाजका मान्छे हौँ, अब हामी चाहिँ समाजसेवी हौँ, हामी समाजको काम गर्दै आएका मान्छे हौँ, अन्यायमा परेका मान्छेलाई न्याय दिलाउने मान्छे हौँ। र त्यो चाहिँ त्यो धन्दामा लाएर चाहिँ गरेको मान्छेलाई पटकै पटक चाहिँ सल्लाह सुझाव दिँदा दिँदै पनि अटेरै गरेको मान्छेलाई हामीले त्यो मान्छेलाई सहयोग गर्न सक्दैनौँ। ताकि हामीले हिजै सहयोग गरेका छौँ, यस्तामा लाग्न हुन्न भनेर हामीले हिजै सहयोग गरेका छौँ।
त्यो आएर एक दिन उहाँ पनि लगाएर बसेर आइयो अरे, दुईजनालाई यता लगे पनि भन्छे, गाडी यहाँ बाइकमा हालेर लग्यो भन्छे।
गाडी हालेर लगेको, अपहरण गरेर लगेको।
अब त्यो सल्लैले गएका हुन्, आखिर मुख छोपेर पनि लगेका होइन्छन् तिनी केटाहरूलाई सोद्धा पनि। खालि झुट बोल्ने, बाबुआमाले पनि अब उहीँ लगाएर रक्सी खुवाउने, खुवाएर कोठामा राखेर बाउ आएर यहाँ पुल मुनि सुतेछ, उसलाई उहीँ सुत्नु दिएछ, छोरीलाई उहीँ सुत्न दिएछ।
बाउ छोरी आमा छोरी झै
त्यस्तो आमा छोरी आमा छोरी त्यस्ता सबै लफङ्गा यस्ता हुन्। त्यो भएर हामीले यहाँबाट पनि हटाउन खोज्यौँ, जसको खेत हो त्यसलाई पनि भन्यौँ हामीले हाम्रो समाज बस्दाखेरि यहाँबाट हटाउनु पर्छ। मेरो जग्गामा बस्न देउछु भन्यो उसले पनि। दियो भनेपछि त्यस्तो गर्दा हामीलाई पनि यिनी सबै लफङ्गा, बाबुआमा पनि लफङ्गा, केटी पनि लफङ्गी। अब अस्ति सोद्धाखेरि 5जना 6जनालाई बताइ, अब 6जनालाई बताएर त क्लियरै ऊ छैन भनेपछि एकदम लफङ्गा हुन्, कोही पनि अट्ने खाले मान्छे होइन नि। अब के भन्ने, हाम्रो कुरो त त्यही हो, एकदम गलत लाइनकै हुन्।
अब एउटा कुरा त के भन्दाखेरि अब अहिले यो विस्तृत घटनाहरू त धेरै युट्युबरहरूले पनि है भाइरल बनाइराखेका छन्। अब त्यो कुरो त मिडियामा महिला कर्मीहरूले सबैले बुझी पनि सकेका छ। अब उसमा मेन कुरा त उसमा थिर भएन कि हेर्नुहोस् है। अब अलि अस्ति तपाईँको एउटा बुटोलतिर गएको रहेछ है, अनि बुटोलतिर आइसकेपछि यो घटनाको यसको चाहिने विस्तृत जानकारी गाउँलेहरूलाई थाहा भयो। त्यो थाहा भइसकेपछि त्यो कुरा हामीसँग पनि आयो। अनि अनि बाँकीमा त्यो चाहिँ त्यस्तो किसिमको त्यो व्यवहार हो भने त त्यो चाहिँ होटलवाला मान्छे त एकदमै त्यो गलत हो, त्यसलाई हामीले बोलाउनु पर्छ भनेर चाहिँ हामी अर्को एक दुई दिनपछि बुटोलबाट हामी त्यो मान्छेहरूलाई यहाँ हामी बोलायौँ कि वाकईमा यो बच्चा अत्याचारमा परेको हो है, दुर्व्यवहारमा परेको हो भन्ने त कारबाही त भोगी त हुनु पर्यो त हो त भनेर बोलाइसकेपछि उहाँहरू आउनुभयो बुटोलबाट है। बुटोलबाट आइसकेपछि अनि मेडिकल पनि गराउनु भयो। गराइसकेपछि त्यहाँ तपाईँको अब 20-21 हप्ताको चाहिँ कुरा आयो। आइसकेपछि उहाँहरूले हामीले रिपोर्ट पनि लिएर आउनुभयो। ल ठिक छ दाइ, हामी तपाईँहरूले बोलाउनु भयो, हामी हाजिर भयौँ, यदि हाम्रो गल्ती हो भने हामी स्वीकार्न तयार छौँ, तर यो चाहिँ है अब मेडिकल रिपोर्टले त यो बताउँछ, बेकारमा तपाईँको अनावश्यक हामीलाई चाहिँ इन्सल्टको विषय पनि त बनाउनु भएन त। अब भनेपछि तपाईँको आधिकारिक सबुत लिएर आइसकेपछि त्यहाँ अब हामीलाई बोल्नुपर्ने कुरा खासै केही थिएन है। अब हामीलाई पनि तपाईँको, हामी पनि समाजमा बसेका छौँ, समाजमा हाम्रो थुप्रै चेलीबेटीहरू छन् है, उहाँहरूको पनि हामीले चाहिँ मान सम्मान र इज्जत गर्नुपर्ने त धेरै विषयहरू छ त हजुर। अब यस्ता किसिमको विकृतिहरूले त हाम्रो समाजमा बस्ने दिदीबहिनीहरूलाई कस्तो नेगेटिभ प्रभाव पर्ला। बाहिरको समाज, अहिले तपाईँ केटिएमबाट आउनु भएको छ, तपाईँले यहाँको चाहिँ अब त्यो एकदम निम्नवर्गीय गरिब परिवार हो, त्यो एउटा नाबालिग पनि हो, अनि त्यसमाथि तपाईँको चाहिँ नि एउटा अनपढ पनि हो। यस्तो व्यक्तिलाई यस्तो चाहिँ नि अत्याचार भयो भने त यो त है राज्यको पनि ठुलो विषय हो। अहिले राज्यले चाहिँ यस्तो चाहिँ अब सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा भनेर भनेको बेलामा अहिले आएर यस्ता किसिमका तपाईँको जुरुम अत्याचारहरू हुनु तपाईँको एकदमै एकदम दुःखको विषय हो। अब उनीहरूले तपाईँको चाहिँ अब उनीहरूलाई त उहाँहरूले चाहिँ भनिसक्नुभयो विस्तृत कुराहरू त, अब कस्तो किसिमको मान्छे हो, के हो, कसो गर्दै आएको। यो घटना तपाईँको यिनीहरूमाथि हिजो अब दुई तिन वर्ष पहिला पनि यस्तै किसिमको आएछ र उनको यसैका कारणले गर्दाखेरि एकजना वृद्ध मान्छे यहाँबाट घर बेचेर तपाईँको चाहिँ नि पारी चाहिँ गएर एउटा आश्रय लिन परेको छ। उसले जसको घरमा बसिसकेपछि उसले उसलाई पनि लगाउने।
त्यो मैले भने
अब यो सुस्त मनस्थिति हो भने भनौँ भने अब आदि इत्यादि तपाईँ कपडा चेत्ने, ढुङ्गाले हान्ने आदि इत्यादि त केही छैन होइन। अब जम्मा कुरो के भयो त भन्दाखेरि गैर जिम्मेवारी खुदै भयो। आफ्नो इज्जतको रक्षा गर्न, आत्मरक्षा गर्न त मान्छे आफै पनि त एकदमै। अब अहिले हामीले तपाईँको चाहिँ एकदम दुःखको विषय अब है थुप्रै मिडियाकर्मीहरू यहाँ आइसक्नु भएको छ, अब महिलाकर्मीहरू पनि आइसक्नु भएको छ, राजनीतिक दलका प्रतिनिधिहरू पनि यहाँ ओर्लिसक्नु भएको छ। समस्याको विषय हामीले के भयो त भन्दाखेरि यहाँ यत्रो चाहिँ यो निम्नवर्गीय चाहिँ गरिब परिवारमाथि यत्रो चाहिँ जुर्म अत्याचार हुँदाखेरि तपाईँहरू के हेरेर बस्नुभयो त भनेर त्यो विषयले हामीलाई पनि कता कता टच गरेको छ। हामीलाई पनि हेर्नुहोस् बडा एकदम दुःखको विषय छ कि यसमा है। र अब हो यस्तै यो चाहिँ नि एकदम अत्याचारमा त यो चाहिँ जस अब जुन तपाईँको चाहिँ नि अब पुरुषहरूले जसरी यसको शारीरिक सम्बन्धमाथि खेलवाड गरे उनीहरू त एक्ज्याक्टली कानुनको कटघरामा त आउनै पर्छ। त्यो जसरी अब रुमालले मुख छोपेर पट्टी बाँधेर यसरी जबरजस्ती लिएर गयो भन्ने तपाईँको अब है उसको भनाइ छ धेरै, हामी पनि युट्युबमा हेरिसकेका छौँ। अगर त्यस्तो किसिमको हो भने त त्यो एकदमै बलात्कारी नै हो, त्यो अपराधी नै हो, त्यो कानुनी कटघरामा आउनै पर्छ। अब त्यो अब हाम्रो देशमा थुप्रै नारी महिला सञ्जालहरू छन्, मानवाधिकारवादीहरू छन् है, कानुन छ।
कानुन छ,
अब उहाँहरूले कसरी यसलाई चाहिँ नि यो अनुसन्धान गर्नु नि छ भन्ने, अनुसन्धान गर्नुहुन्छ भन्ने त्यो अनुसन्धानको विषय छ।
अनुसन्धान गर्नुहुन्छ।
अब कुनै अब तपाईँको चाहिँ उस मिडियासँग 14 वर्षको भएँ भन्ने, कुनै मिडियासँग 16 वर्षको भएँ भन्ने, कुनै मिडियासँग म 18 वर्षको भएँ भन्ने, यस्ता विविध विविध कुराहरू छन्।
लगभग 18 वर्ष हुनुपर्छ।
है यो कुराहरूले त अब कहीँ न कहीँ के तपाईँको आफ्नै शब्दमा
18-20 वर्ष हुनुपर्छ।
18 त पारै
आफै अडिग हुन सकेको छैन। किनभने तपाईँहरू पनि त उहाँबाट यस नारीको उद्धारको लागि वाकईमा के रहेछ त्यसको चाहिँ यस्तो चाहिँ नि पीडित पक्षहरूलाई हामीले चाहिँ राहत दिनुपर्छ, उद्धार गर्नुपर्छ, न्याय दिनुपर्छ भनेर उहाँबाट आउनु भएको छ। अब तपाईँसँग अहिले 14 वर्षको भन्ने फेरि अर्को आयो, 16 वर्षको भन्ने अर्को आयो, 18 वर्षको भन्ने, यस्ता यस्ता चाहिँ त्यो आफ्नो शब्दमै आफै अडिग नभएको कारणले गर्दाखेरि अहिले मिडियाकर्मीहरूले पनि जसरी यसले न्याय पाइसक्ने पर्ने थियो उसैको चाहिँ आफ्नो शब्दमा अडिग नभएको कारणले गर्दाखेरि यो चाहिँ अपराधीहरू कानुनी कटघराभन्दा अलिकति बाहिर छन् है। अब यसमा हामी एकदम तयार छौँ, यसको सहयोग साथ यस्तो परिवारले न्याय पाउनुपर्छ, यिनीहरूलाई यस्तो परिवारलाई हामीले सेवा सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले पनि बाहिर बाहिर बसेर गरिरहेछौँ भने अब यहाँ आफ्नै समाजको कुरा थियो, यसलाई त हामी है।
हजुर, पक्कै पनि यहाँहरूले चाहिँ पहल गर्थ्यौँ भन्न खोज्नु भएको।
हजुर
अब मैले भन्न खोजेको ल ठिक छ, तर अहिले उहाँको पेटमा 6 महिनाको बच्चा पुगिसकेको होइन, हुर्किँदै गरेको है, अब त्यो अवस्थामा त्यो बच्चा जन्मिसकेपछि उसको बुवा को हुने होइन, त्यहाँनिर एउटा सम्बन्धित निकायले कतिको चासो देखाएको छ, तपाईँहरू यहाँको स्थानीयवासी होइन, सरकारले यहाँ स्थानीय सरकार छ, त्यो स्थानीय सरकारले कस्तो खालको पहल खेलेको छ, त्यो बच्चा चाहिँ नि जन्माउनु पर्ने अवस्था कि महिला छिन् उनी, बिहान बेलुका हातमुख जोड्ने अवस्था छैन होइन, उनको त्यो पेटमा हुर्किँदै गरेको बच्चा र स्वयं उनीलाई पनि यति बेला राम्रो स्वास्थ्यको खाँचो छ। मानवीय संवेदनालाई बुझेर उसको शारीरिक स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उसलाई गर्नुपर्ने कामहरू हुन्छन् होइन।
हुन्छ।
अब उहाँको लागि सम्बन्धित सरकारले, स्थानीय सरकारले अनि यहाँहरू स्थानीयवासी हुनुहुन्छ, के सोच्नु भएको छ?
अब यिनलाई चाहिँ हामीले एउटा चाहिँ है अब टिनको छानाको घर बनाइदिनुपर्छ अब भनेर चाहिँ उहाँहरूले पनि पहल गर्नुभयो होइन, र यिनीहरूलाई पनि हामी रोजगारीमा समेट्नुपर्छ भन्ने कुरा त्यस क्षेत्रमा पनि पहल गर्नुभयो। र त्यो टिनको छाना बनाइदिने सन्दर्भमा पनि उहाँहरूले नागरिकता बनाइदिने सवालमा पनि होइन गाउँपालिकाको अध्यक्षहरूले पनि कहीँ न कहीँ भूमिका खेलिदिनु भयो, बोलेर भए पनि यो नेपाली नागरिक हो, यसको नागरिकता बनाइदियो। नागरिकता नभएसम्म हामीले चाहिँ यसको झुप्रा जुन सरकारी क्षेत्रबाट आएका चिजहरू तिनीहरूलाई चाहिँ हामी पनि सिस्टमेटिक हिसाबले दिनुपर्ने भएको कारणले गर्दाखेरि, तर हिजो जे जस्ता गल्ती गतिविधिहरू भए पनि त्यो चाहिँ नि एउटा नारीले तपाईँको पाउनुपर्ने न्याय पाउनै पर्छ, अपराधीहरू तपाईँको चाहिँ नि कानुनको कटघरामा आउनै पर्छ। अब यसमा तपाईँको मिडियाकर्मीहरूको अब स्थानीय सरकार भयो, महिला अधिकार कर्मीहरू भयो, मानव अधिकार कर्मीहरू भए, उहाँहरूले के कसरी जान्नुहुने रहेछ? अब मिडियामा चाहिँ यत्रो भाइरल भइसकेपछि अब यो नारीलाई कुन किसिमको चाहिँ कस्तो किसिमको चाहिँ न्याय दिनुहुने रहेछ भन्ने कुरो हामी पनि उहाँहरूको चाहिँ नि प्रतीक्षामा छौँ।
ओके,
र हामी अगर उहाँहरूले त्यो गर्न सक्नु भएन भने त्यो चाहिँ नि त्यस्ता अपराधीहरूलाई हामीले पनि खोजिरहेका छौँ, हामीले पनि तपाईँको चाहिँ छानबिन तलासीहरू गरिराखेका छौँ।